नमस्कार सबै साथीहरूलाई, यो नेपाली एडिटर्स च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी फेरि नयाँ कुरा सिक्नेछौँ र आज के सिक्नेछौँ भन्दाखेरि हामीले तपाईले देख्नु होला भिडियोहरुमा यसरी हातले लेखे जस्तो टेक्स्ट बनाएको तपाईले देख्नुभयो होला। यहाँ देख्नुभयो नयाँ वर्षको शुभकामना भनेर यसरी यो आफै लेखिए जस्तो छ है। यदि यस्तो टेक्स्ट बनाउनु पर्यो भने हामीले कसरी बनाउने त्यो कुरा आज हामी हेर्नेछौँ। र त्यसको लागि यो आफ्टर इफेक्ट सफ्टवेयर तपाईलाई चाहिन्छ है। यदि तपाईसँग छैन भने हाम्रो यो युट्युब च्यानलमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि फुल भर्सनको। र यदि तपाईलाई हाम्रो अपडेटहरू निरन्तर यदि प्राप्त गर्न यदि चाहनुहुन्छ भने यो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र अर्कोचोटि हामीले भिडियो अपलोड गर्दाखेरि तपाईको इमेलमा त्यसको नोटिस जानेछ र हरेक भिडियो तपाईले छुटाउनु हुने छैन। त्यस्तै गरी यदि तपाई फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने तपाई www.facebook.com/editvideo है एडिट भिडियो टाइप गरेर तपाईले यो भिडियो मिक्सिङ तथा कम्प्युटर सिकौँ नेपालीमा भन्ने एउटा पेज छ, त्यसलाई लाइक गरेर तपाईले फेसबुकमै निरन्तर रूपमा अपडेट पाउन सक्नुहुन्छ। र यदि तपाईलाई हाम्रो यो फेसबुक पेजलाई अझ सपोर्ट गर्न चाहनुहुन्छ र थोरै तपाईले हेल्प गर्न चाहनुहुन्छ, एउटा मानवताको नाताले हेल्प गर्न चाहनुहुन्छ भने तपाईले यो इन्भाइट फ्रेन्ड्स भन्नेमा गएर यहाँ क्लिक गरेर तपाईले आफ्नो साथीहरूलाई इन्भाइट गरेर तपाईले यदि सेयर गरिदिनु भयो भने आगामी दिनहरूमा अझ हौसला मिल्ने थियो यस्ता भिडियोहरू तयार गर्नको लागि भन्दै अब हामी भिडियोतर्फ लागौँ। र सबैभन्दा पहिला तपाईले यो सफ्टवेयर, तपाईसँग आफ्टर इफेक्ट भन्ने यहाँ यही लेखेको देख्नुभएको छ। यदि यो छैन भने तपाईले भिडियोजमा जानुहोस्, यो हाम्रो च्यानलमा गएर भिडियोजमा जानु र यहाँ तपाईले सर्च गर्नुहोस्। यहाँ तपाईले एउटा भिडियो पाउनुहुनेछ, थम्बनेल, फ्रीमा डाउनलोड गर्नुहोस् आफ्टर इफेक्ट है। यो लिङ्कमा जानुहोस्। यो लिङ्कमा गइसकेपछि यसको तल डिस्क्रिप्सनमा यो सफ्टवेयरको डाउनलोड लिङ्क राखिएको छ। तपाईँ यहाँ गइसकेपछि डाउनलोड एनिवेमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको डाउनलोड सुरु हुनेछ है। मैले अहिले यहाँ क्यान्सल गरेँ, सरी क्यान्सल गरेँ। र तपाईँले डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गर्ने तरिका यही भिडियोमा देखाइएको छ है। त्यसपछि तपाईँको यस्तो आइकन बन्नेछ र यसलाई खोल्नुहोस्। यो हाम्रो भिडियो, अब यो हाम्रो चाहिँ आफ्टर इफेक्ट यहाँ रेडी छ काम गर्नको लागि। र यहाँ मसित दुईटा स्क्रिन भएको भएर मैले यसलाई यहीँ सेट गरेँ। अब सबभन्दा पहिला हामीले एउटा कम्पोजिसन तयार गर्नुपर्छ है। कम्पोजिसन भनेको यसमा प्रोजेक्ट भने जस्तै हो। कन्ट्रोल एन गरौँ अथवा फाइलमा गएर न्यू, सरी कम्पोजिसनमा गएर न्यू र यसमा हामीले नाम दिउँ जस्तै टेस्ट है। त्यस्तै गरी तपाईँले यहाँ कुन साइज तपाईँले चुज गर्नुहुन्छ त्यो साइज तपाईँको प्रोजेक्ट अनुसारको साइज यहाँ चाहिने यहाँ चुज गर्नुहोस्।
1920 1080, मैले यो एचडीको लागि चुज गरेँ। फ्रेम रेट यदि एनटिएससी हो भने 29 अथवा 30 फ्रेम, पाल हो भने 25 फ्रेम र कति लामो तपाईँले एनिमेसन तयार गर्ने हो यहाँ ड्युरेसन सहित गरिसकेपछि तपाईँले यसलाई ओके गर्नुहोस् र हाम्रो यहाँ कम्पोजिसन देखाउँछ। त्यसपछि गएर हामीले एउटा टेक्स्ट लेखौँ। यहाँ गएर मैले टेक्स्ट लेख्छु है। मैले यो टेक्स्ट यहाँ लेखेको छु है। तपाईँले यसलाई आफ्नो इच्छा अनुसारको यहाँबाट फन्टमा गएर फन्ट तपाईँले आफ्नो इच्छा अनुसारको फन्ट तपाईँले युज गर्न सक्नुहुन्छ है। कर्सिभ अक्षर पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अहिले मैले यो युज गरेँ र त्यसपछि अब हामीले धेरै त्यति गाह्रो छैन यो। अब यो पेन टुल छ, पेन टुल यसरी जुम गरेर नजिकै ल्याउनुहोस् है। त्यसपछि गएर यहाँबाट तपाईँले सुरु गर्नुहोस्। यसको माथि याद गर्नुहोस् यो सिलेक्ट यस्तो हुनु हुँदैन, यो सिलेक्ट हुनुपर्छ है। यहाँ क्लिक गरेर र तपाईँले यहाँबाट सुरु गर्नुहोस्। यसको यहाँ तपाईँले यसको माथि लाइन तान्नको लागि यहाँ रेडी हुनुहोस् र मैले यहाँ क्लिक गरेर सुरु गरेँ है। ल अब के छ भन्दा जब तपाईँले यत्तिकै गएर यहाँ क्लिक गर्नुहुन्छ नि, यहाँको यो भाग गएर त्यहाँ जोडिन्छ। त्यही भएर हामीले एकचोटि के गर्नुपर्छ, नयाँ युज गर्नको लागि कम्प्युटरको किबोर्डबाट अल्ट थिच्नु, एएलटी अल्ट, र अल्ट जब यो आइकन आउँछ अनि क्लिक गर्नुहोस् एकचोटि। अब त्यहाँबाट तपाईँले यहाँबाट नयाँ सुरु गर्न सक्नुहुन्छ। फेरि यहाँबाट उताबाट लैजाउँ यसरी, फेरि अर्कोलाई यसरी हामी ल अब हामीले यो रेडी गरेका छौँ। त्यसपछि गएर अब हामी इफेक्टमा गएर यहाँबाट सर्च गर्छौँ।
यहाँ क्लिक गरेर तपाईँले स्ट्रोक STROKE stroke choose गर्नु र यो जेनेरेटमा लेखेको जुन स्ट्रोक छ यसलाई तपाईँले सिधा उचालेर यो टेक्स्टमाथि लगेर छाडिदिनुहोस् र यहाँ देख्न सक्नुहुन्छ स्ट्रोक। यो ब्रसको साइज एकचोटि बढाएर हेर्नुहोस्, देख्नु भएको छ यो यहाँ स्ट्रोक बढिरहेछ, देख्नु भएको छ है। त्यसपछि अहिले यो एउटालाई मात्र असर गरेछ भने तपाईँले यहाँबाट अल मास्कमा क्लिक गरिदिनु भयो भने सबै ठाउँमा यो कलर जान्छ। तपाईँले आफ्नो आवश्यकता अनुसारले कलरलाई चेन्ज गर्न सक्नुहुन्छ है। त्यसपछि एउटा कुरा तपाईँले के याद गर्नुपर्छ, यो हरेकहरू यो ढाकिएको हुनुपर्छ। यदि त्यस्तो छैन भने तपाईँले यो यहाँ क्लिक गरेर हरेक मास्कमा क्लिक गरेर यसरी तपाईँले सारेर यसरी मेनुअली मिलाउन सक्नुहुन्छ है। यसरी हरेक यो छोपिएको हुनुपर्छ। ल अब यो हरेक छोपिएको छ भने तपाईँले अब एउटा के गर्नुहोस् भन्दा इन्ड भने यो स्टार्ट र इन्ड भनेको छ। जब स्टार्टलाई तपाईँले बढाइदिनुहुन्छ यो यसरी खुल्दै आउँछ र यसलाई फेरि यसो गरौँ र हामीलाई फेरि इन्ड यसरी हो यो हुनु छ। र हामीले यहाँ गएर रिभिल ओरिजिनल इमेजमा क्लिक गरौँ, यो सबै ढाकिएको छ हो। र जब तपाईँले यसलाई बढाउँदै जानुहुन्छ त्यो आफै यसरी देखिँदै आउँछ है। अब हामीले यसलाई एनिमेसन दिन्छौँ। तपाईँले यहाँ इन्डमा यहाँ क्लिक गर्नु, जुन यसलाई अगाडि ल्याएर यहाँ क्लिक गरेपछि तपाईँको एनिमेसन यहाँबाट सुरु हुन्छ र जब तपाईँको यहाँसम्म आउँदासम्म यसलाई पुरा यसरी खोलिदिनुहोस् है। हेर्नुहोस् अब तपाईँले स्पेस बार थिचेर हेर्नुहोस् प्ले गरेर यसरी हाम्रो यो एनिमेसन तयार हुन्छ। र यसलाई हामीले यदि यो ढिलो भयो जस्तो छ भने हामीले यो इफेक्टमा गएर स्ट्रोक, यो हाम्रो जुन इफेक्ट थियो यहाँ हुन्छ यसको कन्ट्रोल, र यसलाई नजिक जब नजिक गर्नुहुन्छ यो छिटो हुन्छ, हेर्नुभयो यसरी यो छिटो भयो है, योभन्दा यो छिटो भयो। यसरी यहाँबाट हामीले यसलाई जति नजिक गऱ्यो यो छिटो हुन्छ भने जति टाढा लग्यो यो ढिलो हुन्छ। यसरी हामीले कन्ट्रोल गर्न सकिन्छ यसरी है। र यसलाई हामीले यन थिच्छौँ र राइट क्लिक गरेर ट्रिम कम्प एरिया गऱ्यो भने यही साइजको यो बन्छ है, हाम्रो कम्पोजिसन त्यही साइजको बन्यो। र अब हामीले यसलाई यहाँ गएर एड टु रेन्डर क्युमा गएर हामीले यसलाई लसलेस यहाँ जस्तै यो आउटपुट मोड्युल भन्छ यहाँ क्लिक गऱ्यो भने हामीले कुन फर्मेटमा लाने हो, जस्ट H24 है, सरी H26 4 छ त्यो फर्मेट। र यहाँबाट चाहिँ हामीले यदि अडियो छ भने अडियो आउटपुट, हाम्रोमा अडियो छैन है, त्यसै कारणले यसलाई ओके गरेर यसलाई हामीले यहाँ क्लिक गरेर कहाँ सेभ गर्ने त्यो ठाउँ यसले लोकेसन माग्छ। मैले यसलाई डेस्कटपमा गरेँ टेस्ट नामले र सेभ गरेँ र यसलाई रेन्डर हान्यो भने हाम्रो यो भिडियो हाम्रो अब तपाईँको के छ भन्दा तयार भएको छ। यहाँ टेस्ट यसरी हाम्रो भिडियो अब तयार भएको छ। र यसलाई यही टेक्निक प्रयोग गरेर हामीले धेरै किसिमको तपाईँको डिजाइनहरू तयार गर्न सकिन्छ। यो टेक्स्टको लागि मात्र होइन कि अन्य डिजाइनहरूको लागि पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। त्यो तपाईँको क्षमतामा भर पर्छ। मैले यो यति गरेर देखाएँ है। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो, केही नबुझेको कुरा छ भने तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ र यदि राम्रो लागेमा तपाईँले अन्य साथीभाइहरूसमक्ष हाम्रो भिडियोहरू सेयर गरिदिनु भएको खण्डमा अझ धेरै हौसला पाउने थियौँ, अझ धेरै खुसी, अझ धेरै काम गर्ने जोस जाँगर बढेर जाने थियो। त्यही भएर यदि सेयर गर्न नभुल्नुहोला। र यति भन्दै अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद।